नारायणगढमा इन्सपेक्टर कार्कीको घुमुवा आतंक, असुलीपछि समाचार रोक्न पत्रकारलाई डबल ब्ल्याकको अफर।
डबल ब्ल्याक लेभल खाने कि दाइ के खाने मेरो दाइ यार भन्नु न।
ए, म रक्सीमा बिक्छु जस्तो लाग्छ ब्रो।
कल्पना गर्नुहोस् त, एउटा यस्तो सहर जहाँ सुरक्षाको जिम्मेवारी पाएको प्रहरी अधिकारीले अपराधी समात्दैन, बरु पत्रकारलाई डबल ब्ल्याक रक्सीको बोतल र पैसाको बिटो अफर गर्छ। कल्पना गर्नुहोस्, एउटा यस्तो वर्दीधारी जसले सडकमा चिया बेच्ने गरिबको पेटमा लात हान्छ र मोटो रकम बुझाउने होटलमा यौन धन्दा गराउन रेड कार्पेट बिछ्याउँछ। यो कुनै फिल्मको काल्पनिक दृश्य होइन, यो त चितवनको मुटु नारायणगढको वडा प्रहरी कार्यालयको कुरूप यथार्थ हो। यहाँ कानुन चल्दैन, यहाँ इन्सपेक्टर कुशराज कार्कीको असुली तन्त्र चल्छ। सुशासनको नारा दिने सरकारका यी इन्सपेक्टर आफूलाई आइजिबी दानबहादुर कार्कीको भतिजो भएको धाक दिँदै सिङ्गो चितवन प्रशासनलाई चुनौती दिइरहेका छन्। आजको यो विशेष रिपोर्टमा हामी यसबारे चर्चा गर्नेछौँ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।
घटनाको सुरुवात हुन्छ एउटा अडियोबाट। नारायणगढमा प्रहरीले व्यवसायीसँग रकम असुली गरेको सीसीटीभी फुटेज सार्वजनिक भएपछि इन्सपेक्टर कार्कीका नयाँ दाहिने हात अर्थात् घुमुवा प्रहरी सुजन थापा सक्रिय हुन्छन्। उनले एक स्थानीय पत्रकारलाई फोन गरेर समाचार रोक्नका लागि के मात्र गरेनन्। नेपाल बहसलाई प्राप्त अडियोमा सुजन थापाले ती पत्रकारलाई डबल ब्ल्याक, महँगो रक्सी र मोटो रकमको लोभ देखाएका छन्।
ब्ल्याक लेभल खाने कि दाइ के खाने मेरो दाइ यार भन्नु न।
ए,
डबल ब्ल्याक उत्रे उत्रे के भन्नु न।
त्यही त, तिमीले मलाई
दाइ मेरो हजुर
के के चाहिँ व्यवस्था गर्छौ त नि, ल भन नि त।
कुट्ने खालको चाहिँ उस ब्रान्ड ल्याउनु पर्ने दाइ भन्नु न।
बुझिनँ।
त्यो हटाइदिन्छु हजुर।
बुझिनँ कि के भने?
डबल ब्ल्याक लेभल खाने कि दाइ के खाने मेरो दाइ यार भन्नु न।
ए, म रक्सीमा बिक्छु जस्तो लाग्छ ब्रो।
म अरू नै व्यवस्था गर्छु नि यार। यार
ल मैले फेरि ल तिमीलाई डबल ब्ल्याक ल्याऊ भनौँ फेरि कुन चाहिँ होटलमा गएर अनि गएर उठाएर लिएर आएर त्यो खुवाएर त मलाई के अर्थ भयो त नि?
दाइ म त्यस्तो गर्दिनँ यार, म पर्सनल तपाईँलाई चाहिँ सबै छिटो खाममा हालेर चाहिँ दिन्छु कि दाइ यार।
सुन सुन, मसँग सुन है मेरो कुरा, मलाई तिमीसँग पर्सनल्ली केही पनि छैन, तिमी र म राम्रो छौ।
आउनु। हजुर हजुर हो हजुर
त्यो मैले गरेको चाहिँ तिम्रो संस्थाको लागि गरेँ हो कि,
हजुर हजुर
बुझ्यौ नि?
हजुर मैले बुझेको छु।
तिमीले पनि त रक्सी खाँदैनौ जस्तो लाग्छ मलाई। तिमीले त्यो कसैको लागि कसैले भनेर तिमी त्यहाँ गएर रक्सी लिएर आयो। अस्ति ल सुन ल,
म त सुगरको बिरामी होइन, म त सुगर।
अस्ति तिमीहरूले
हजुर हजुर हजुर
नारायणघाटको 4-5वटा होटल उठायो होइन, तिनीहरूको त्यो कसरी मिल्यो ल मलाई त्यो भन त, तिनीहरूको काम कसरी मिल्यो?
हजुर हजुर त्यो त टक्कै छोड्दै आएको त्यो सम्झाइ बुझाइ होइन, सम्झाइ बुझाइ गऱ्यो।
त्यत्तिकै छोड्छ, मलाई थाहा छैन।
त्यसपछि अनि त्यो के अरे
अनि तिमी आफै ल सुन है,
त्यो एउटा कागज हुन्छ क्या त, एउटा कागज हुन्छ,
एउटा कागज हुन्छ, एउटा खाम पनि हुन्छ, खामभित्र पैसा पनि हुन्छ ब्रो, मलाई पनि थाहा छ।
त्यो कागजमा चाहिँ
महिनाको 9 गते पुग्ने बित्तिकै होटल उठाउने, वडामा लाने, जिल्लामा जानकारी नगराउने, वडाबाटै कारोबार मिलाएर निकाल्ने,
हजुर हजुर
के हो त अनि तिमीहरूको कुरा ल भन त? मैले पो न्युज हालेको छैन, न्युज त मलाई तिमीहरूको हरेक कुरा थाहा छ त यार।
त्यस्तै कुरा होइन।
किन म सधैँ केटाहरू सुध्रेलान् भने, केटाहरू सुध्रेलान् भने छैन केही पनि,
ल दाइ ल म तपाईँलाई भेट्छु।
मलाई भेटेर केही काम छैन होइन।
म अब
तिमीले मलाई जति पैसा दिए नि, तिमीले मलाई जुनसुकै ब्रान्डको रक्सी खुवाउँछु भने पनि यो न्युज त आउँछ बाहिर जसरी पनि।
हजुर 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 हजुर
तिम्रो सङ्गठनले कारवाही गर्ला नगर्ला मलाई थाहा छैन,
हजुर हजुर
अब अरू कुरा चाहिँ अब पछि नै थाहा होला।
दाइ सुन्नु न, सुन्नु
भन त,
ल दाइ यार, तपाईँले बुझ्नु न कुरो यार दाइ यार। अब के अरे त्यो उसो नगर्नु दाइ, अब टाढाको मान्छे पनि हो नि त हामी।
मैले तिमीलाई व्यक्तिगत गरेँ होइन कि सुजन,
हजुर हजुर मैले बुझेको छु दाइ, तर पनि हजुर
मैले तिमीलाई यो सुजन भन्ने मान्छेलाई मैले व्यक्तिगत, तिम्रो मेरो केही रिसिपी छ ल भन त?
छैन छैन दाइ, छैन त।
अनि भेट हुँदा हामी बोलिन्छ, हाँसिन्छ, तिमीसँग मेरो व्यक्तिगत केही छैन ब्रो।
हजुर
मैले गरेको चाहिँ वडा प्रहरी कार्यालयको सिभिललाई गरे हो,
हजुर हजुर
त्यो सिभिलमा तिमी छौ, तर तिम्रो र मेरो व्यक्तिगत केही पनि छैन।
हजुर छैन दाइ, छैन त।
अनि
होइन भए पनि मेरो आफन्तहरू यस्तो कि अब त्यो कारवाही भन्ने कुरो त अब हुन्छ हुँदैन होइन, तर तपाईँसँग जोडेको मेरो आफन्तहरू रहेछ कि फेसबुकमा।
अनि तिमीलाई सुन न, तिमीलाई त्यस्तो यौन व्यवसायी होटेलमा गएर त्यहाँ क्यामेरा छ भनेर थाहा पाउँदा थाहा पाउँदै 500 रुपियाँ 500 रुपियाँ सुद्धा नछोडेर तिमीले त्यो साउनीलाई तलबलाई।
हजुर हजुर। होइन होइन, अन्त 500 रुपियाँ इधर उधर केही उसो गरेको छैन कि दाइ यार। तपाईँ यार बुझ्नु न त्यो यार, मान्छेले त अनेक भन्छ दाइ होइन,
अँ।
भन्ने बेलामा अनेक भन्छ दाइ, त्यो चाहिँ गलत कुरो हो होइन। त्यो 500 रुपियाँको लागि इधर उधरको लागि चाहिँ म उसो गर्दैन कि दाइ यार। ठिक छ दाइ?
हजुर।
ल बुढा यार, त्यो उसो गर्नु त म अहिले आउँछु यार भेट्नलाई यार, कहाँ आउनु पर्ने भन्नु त।
मलाई भेटेर के गर्छु कि सुजन भने।
ए भाइ यार, तपाईँ यार चिन्जानु भएर पनि यार भाइ यार यस्तो यस्तो आएको भनेर त खबर गर्नु पर्छ यार बुढा यार।
त्यही त। सुन सुन, तिम्रो यो व्यक्तिगत होइन है, मैले चाहिँ तिम्रो सङ्गठनको प्रमुखलाई नै खबर गरायो यो कुरो।
हजुर हजुर।
सङ्गठनबाटै नआएपछि अनि मैले त केही त गर्नु पऱ्यो त ब्रो।
ल भेटको भनेर चाहिँ म भेटिहाल्छु तपाईँलाई आएर। कहाँनिर आउनु दाइ भन्नु त?
म अहिले भ्याउँदिनँ ब्रो यार।
होइन, के गर्नुपर्ने भन्नु न अन्त, यतिखेर भेट भाइ मलाई बनाएर भनेर भन्नु नि त यार। म सब आफन्तहरूले देख्नुहुन्छ कि झ्याउनु कुरो
अब हजुर।
भाइ। भाइ मलाई यहाँनिर भेट आऊ भनेर भन्नु, म त्यहाँनिर आउँछु कि बुढा।
अँ।
त्यो अरूको सम्बन्ध अरूको सरोकार इधर उधर केही नगर्नुहोस्, मसँग गर्नु कि दाइ यार। भाइ भनेर भाइको मुख हेर्नु न यार, बेइज्जत हुन्छ हजुरको उतातिर के अरे त्यो फेसबुकमा यार मेरो आफन्तहरूको सबै सत्रो कुरो हो नि त, मेरो ससुराली सबै यार आफन्तहरूले हेर्छ कि दाइ यार, बुझ्नु त तपाईँ यार।
त्यही त, तिमीलाई अहिले चाहिँ त्यस्तो लाज लाग्ने डर लाग्ने हुँदो रहेछ। त्यस्तो होटेलमा गएर तिमीलाई रक्सी ल्याउन अलिकति अड लागेन सुजन?
अब रक्सी त मैले लिएन दाइ होइन,
त्यो रक्सी चाहिँ कसलाई लगेको? तिमीले त खाँदैनौ मलाई थाहा छ, त्यो चाहिँ कसलाई लिएर गयो भन त? हाकिमलाई हो?
अर्को मान्छे हो कि दाइ, अर्को मान्छे,
अँ।
अर्कै मान्छे गएको होइन दाइ।
अँ।
सुन्नु न,
हजुर।
कहाँनिर भेट्ने के भेट्ने भनेर भन्नु मेरो दाइ होइन, त्यो यार बेइज्जत हुन्छ कि यार, लाज लाग्दो हुन्छ।
अँ। अँ।
त्यसरी त्यो उस गरिदिनु त दाइ यार, म तपाईँलाई भेटिहाल्छु आएर।
मेरो अफिसमा भेट नि त दिउँसो, अफिसमा आऊ, मेरो अफिसमा आऊ।
दाइ हजुर ल म आइहाल्छु। कहाँनिर हो दाइ?
अहिले होइन, अहिले म तिमीलाई खबर गर्छु, अफिसमा आऊ, अनि अफिसमा भिडियो आउँछ, अफिसबाट पनि हाल्छ नि, त्यसपछि कुरा गरौँला नि त।
ल ल ल, त्यो उस नगर्नु न मेरो भाइ यार।
ल भाइ ल।
दाइ
हजुर।
दाजु मैले भनेको बुझ्नु न बुढा यार, त्यो यार हटाइदिइहाल्नु त दाइ, म अहिले आउँछु यार, कहाँनिर आउनु पर्ने म आइहाल्छु कि दाइ यार।
हजुर। अँ।
त्यो बेइज्जत हुन्छ क्या दाइ यार, अहिले झन् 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 21 कतिजनाले हेरेको क्या रहेछ, आफन्तहरूले त्यसमा झ्याउ हुन्छ कि बुढा।
यो त थोरै हो, अहिले हेर न 2 घन्टापछि हेर कति पुग्छ त्यो भिडियो।
हजुर
2 घन्टापछि हेर न कति पुग्छ। अहिले त 2100 मात्रै देखाइछौ तिमीले, 2 लाख देख्छौ कि 2 घन्टापछि।
त्यो उस नगर्नु त मेरो दाइ यार, के गर्नु पर्ने म गर्छु यार दाइ यार।
के चाहिँ गर्छौ त?
सुन्नु
ल ल, के चाहिँ गर्छौ सुजन भन त, के चाहिँ गर्छौ ल?
भन्नु न के गर्नुपर्ने यस्तो गर भाइ भनेर भन्नु न मेरो दाइ। हेलो।
तिम्रो बानी सुधार भने के।
ए ल त्यो ल दाइ ल, त्यो बानी त सुधार्छु दाइ,
अँ।
र हजुरलाई पनि भेट्छु कि म त यार, त्यो यसो गर्नु नि दाइ यार,
ल ठिक छ सुजन, दिउँसोतिर भेटौँला।
जाँच गरेर त्यो उस गरेर।
भिडियो चाहिँ म फाल्दिनँ होइन, भिडियो चाहिँ म फाल्दिनँ, म भिडियो चाहिँ फाल्दिनँ सुजन,
हजुर भाइ हजुर
भिडियो चाहिँ म हटाउँदिनँ होइन।
हजुर
सुन, मलाई तिमीसँग पर्सनल्ली तिमीसँग दुश्मनी मेरो केही पनि छैन।
हजुर
मलाई वडा प्रहरी कार्यालयको सिभिलको मान्छेले होटेलमा गएर जब 2025 को रक्सी लिएर जान्छ र होटेलवाला आइमाईले पुलिसलाई धिक्कार्छ नि त, सुन्यौ नि त भिडियोमा, यस्ता पुलिसहरू 100 1000 500मा बिक्छन् भनेर सुन्यौ नि।
हजुर हजुर
त्यो तिमीलाई गाली गरेको होइन कि तिम्रो सङ्गठनलाई गाली गरेको त्यसले।
हो दाइ
सुजन भन्ने व्यक्तिगत मान्छेलाई त्यो जुन रक्सी लिएर गयो नि, सुजन भन्ने व्यक्तिगत मान्छेलाई त्यसले गाली गरेको होइन, नेपाल प्रहरीको सङ्गठनलाई गाली गरेको त्यसले।
हजुर हजुर हो हुन त दाइ। हजुर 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 हो, त्यो त बुझेको छु त दाइ। सुन्नु न,
अँ भन न।
बुढा कहाँ कहाँ भेट्नु पर्ने हो भन्नु न दाइ यार, बरु त्यो यार उस गरिदिनु यार, मेरो आफन्तहरूले हेर्छ कि दाइ यार, जोसुकैले फोन गर्नु त्यो उस गरिदिनुहोस् दाइ यार, म भेटिहाल्छु क्या आएर तपाईँलाई है दाइ।
ल ल सुजन, ल म त्यो सुन सुन, भिडियो चाहिँ म हटाउँदिनँ।
मान्छे पनि होइन उस गर्नु न। हजुर दाइ। हजुर
हेर सुजन, म भिडियो चाहिँ हटाउँदिनँ। तिमी मलाई भेटे पनि, तिमीले मलाई जति ब्लु लेभलै ल्याएर दिए पनि म तिमीहरू जसरी बिक्री हुँदिनँ।
हजुर हजुर
म सच्चा रबले काम गर्ने हो। साथीभाइ भनेपछि म साथीभाइको लागि जे पनि गरिदिन्छु। तिमी पनि साथीभाइ हौ, तर मैले तिमीलाई व्यक्तिगत हाले होइन, तिम्रो वडा प्रहरी कार्यालयको सिभिल दुईजना छौ तिमीहरू।
हजुर हजुर
तिमीहरूको काम के के भइरह मलाई सब कुरा आउँछ। मैले तिमीहरूलाई नहाले नगरे मात्रै हो होइन।
हजुर हजुर
तिमीले कहाँ के गर्छौ अनि तिमीसँग हिँड्ने दाइले कहाँ के गर्नुहुन्छ सबै कुरा मलाई आउँछ। वडामा कसले के गरेछ, कहाँ के खाछ, सबै आउँछ।
हजुर हजुर।
मैले नहाले पो हो त।
एउटा राष्ट्रसेवक प्रहरीले सत्य लेख्ने कलमलाई रक्सीको बोतलले छोप्न खोज्नु कुन तहको निर्लज्जता हो? इन्सपेक्टर कार्कीले विगत एक वर्षदेखि दुईजना घुमुवा हवलदार विनोद खत्री र सहायक हवलदार श्रीजङ सिजालीलाई सूचना सङ्कलनको नाममा असुली मेसिन बनाएर परिचालन गरेका थिए। होटल, रेस्टुरेन्ट, यातायात मजदुरदेखि फुटपाथका व्यापारीसम्म कार्कीको यो असुली जालोबाट कोही बचेका थिएनन्। तर जब चितवनमा नयाँ एसपी रामेश्वर पौडेलको इन्ट्री भयो, उनले यी दुवै असुली एजेन्टलाई जिल्ला ताने। तर अचम्म, पुरानो टिम तानिए पनि इन्सपेक्टर कार्कीले नयाँ पात्र सुजन थापालाई भित्राएर धन्दालाई निरन्तरता दिएका छन्। अझ कार्कीको अर्को हतियार छ, उनी आफूलाई आइजिपीको भतिजो भन्दै सबैलाई थर्काउँछन्। के आइजिपीको नाम बेचेर जिल्ला लुट्ने लाइसेन्स पाइन्छ? वडा प्रहरी कार्यालयको ठिक आडैमा सिर्जना होटल छ, जहाँ खुलेआम यौन धन्दा हुने गरेको स्थानीयको दाबी छ। तर इन्सपेक्टर कार्कीको नजर त्यहाँ जाँदैन, किनभने त्यहाँबाट मासिक नजराना पुग्छ। तर अर्कातिर हेर्नुहोस्, सडकमा चिया बेचेर दुई छाक टार्ने गरिबहरूको ग्यास सिलिन्डर खोज्न कार्कीलाई ठुलो बहादुरी लाग्छ। गुनासो त्यतिसम्म छ कि फुटपाथमा चिया खाने कुनै तल्लो तहका प्रहरीलाई समेत कार्कीले थर्काउँदै सोध्छन्, तैँले सित्तैमा चिया खाइस्, मेरो भाग खोइ। यातायात व्यवसायदेखि दोहोरी साँझसम्म जहाँ पैसा छ त्यहाँ कार्कीको घुमुवा आतंक छ। रकम नबुझाउने क्लबमा प्रहरी आफै पसेर ग्राहकलाई तर्साउने र व्यवसाय बन्द गराउने हरकत गरिन्छ, तर पैसा बुझाए जे पनि गर्न छुट। 4 महिना अघि क्याम्पस चौरमा स्थानीय प्रशासनले मदिरा निषेध गरेको थियो, तर इन्सपेक्टर कार्कीको टोलीले मदिरा बिक्रीका लागि सुटुक्क सेटिङ मिलाएको पोल खुलेपछि 40 कार्टुन बियर जफत गरियो, तर रेकर्डमा जम्मा 20 कार्टुन मात्र देखाइयो, बाँकी 20 कार्टुन कहाँ गयो? जब यो खबर सफल खबरका संवाददाता संकल्प सापकोटाले उजागर गरे, इन्सपेक्टर कार्कीको टोलीले उनको क्यामेरा नै फुटाइदियो। सत्य बोल्नेको क्यामेरा फुटाइने र चोरीको उजुरी लिएर जाने सर्वसाधारणलाई एक महिनासम्म झुलाइने यो कस्तो प्रहरी प्रशासन हो? लागु औषध र गाँजा बरामद हुँदा समेत पैसाको बिटो हेरेर मुद्दा गुपचुप राख्ने यस्ता अधिकारीले सुशासनको खिल्ली उडाएका छन्। हामीले यसबारे बुझ्न इन्सपेक्टर कुशराज कार्कीलाई पटक पटक फोन गर्यौं, तर उनले फोन उठाउने साहस गरेनन्। एसपी रामेश्वर पौडेलले भने कडा निगरानी थालिएको र घुमुवालाई कारवाही भइसकेको बताएका छन्। तर प्रश्न कार्कीमाथि छ, के एउटा इन्सपेक्टरले आफ्नो वर्दीलाई व्यापार बढाउन पाउँछ? पत्रकारलाई रक्सीले किन्न खोज्ने र आइजिपीको नाम बेचेर भ्रष्टाचार गर्ने कुशराज कार्कीमाथि गृह मन्त्रालयले कहिले डन्डा चलाउँछ? तपाईलाई के लाग्छ, नारायणगढको यो बर्दिया डनलाई कस्तो खालको कारवाही गर्नु पर्ला? कमेन्टमा आफ्नो विचार लेख्नुहोस् र थप जानकारीका लागि नेपालबहस.com हेर्नुहोला।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।